यो चाहिँ सबैभन्दा यो संसारमा चाहिँ सुरुचोटिमा उत्पत्ति भएको सर्प भनेको यो हो है। दर्शकबिनहरू नमस्कार, म स्नेक एक्सपर्ट दीपक नेपाल। आजको भिडियोमा म तपाईँहरूलाई दुई मुखे सर्प देखाउन गइरहेको छु र सर्प म निकालेर अनि यसको बारेमा के बताउन गइरहेको छु तपाईँलाई। यो सर्प चाहिँ हिजो बेलुका राति चाहिँ 9-10 जना चाहिँ भाइहरूले चाहिँ यो सर्पलाई चाहिँ डिब्बामा हालेर चाहिँ मेरो घरमा ल्याइदिएको थिएँ। ल दाइ दुई मुखे सर्प ल्याइदिएको छु भनेर चाहिँ ल्याइदिनु भएको थियो भनेदेखि र यो सर्पको बारेमा चाहिँ म तपाईँहरूलाई बताउन गइरहेको छु। र भिडियो सुरुचोटिमा हेर्दै हुनुहुन्छ भनेदेखि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक कमेन्ट गर्नुहोला र सर्प सम्बन्धित यस्तै जानकारी लिनको लागि, सर्प एक्सपर्ट बन्नको लागि, स्नेक एक्सपर्ट बन्नको लागि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र सर्प सम्बन्धित धेरै भिडियोहरू छ, तपाईँहरूले चाहिँ त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ। र अब म ढिलो नगरिकन तपाईँलाई सर्प देखाउन गइरहेको छु। सर्प चाहिँ यहाँ डिब्बाभित्र छ र यो सर्प चाहिँ म अब बाहिर निकालेर तपाईँलाई देखाउन गइरहेको छु। दर्शकबिनहरू तपाईँहरूले देखिरहनु भएको छ यो सर्प हेर्दाखेरि अजिङ्गर जस्तै देखिने सर्प। यसलाई चाहिँ दुई मुखे सर्प अनि अर्को चाहिँ यसलाई चाहिँ के भनिन्छ भनेदेखि लिँडे सर्प भनेर पनि चिनिन्छ। अब लिँडे सर्प किन भनिन्छ भनेदेखि यसको यो जुन पुच्छर छ नि, पुच्छर हेर्नु, पुच्छर चाहिँ छोटो हुन्छ, त्यही भएर चाहिँ यसलाई चाहिँ पुच्छरले गर्दाखेरि चाहिँ लिँडे सर्प भनेर चाहिँ यसको नाम राखिएको हो भनेदेखि यो चाहिँ शान्त स्वभावको हुन्छ, कसैलाई टोक्ने ओर्ने मुडमा चाहिँ यो हुँदैन है। मैले तपाईँहरूलाई चाहिँ जानकारी गराउनको लागि नै मैले यो भिडियो बनाएको हो वास्तवमा भन्नुपर्दाखेरि। र यो सर्प राम्रोसँग चिन्नु होला। यो सर्प चाहिँ हेर्दाखेरि रसल भाइपर जस्तो पनि देखिने अनि अजिङ्गरको बच्चा जस्तो पनि देखिने हुन्छ भनेदेखि यो चाहिँ विष नभएको सर्प। यसको नाम इङ्ग्लिस नाम चाहिँ कमन सेन्ट बोवा हो भनेदेखि यो चाहिँ बोवा प्रजातिको सर्प है। बोवा भनिसकेपछि बोवा प्रजातिको सर्प हो। यसको मुखको अगाडितिर हातहरू लग्यो भने यसले टोक्ने ओर्ने काम गर्दैन है। यसको मुखको अगाडि हात लग्यो भने यसले टोक्दैन। यसले टोक्ने भनेको यस्तो साइड साइडमा मात्रै टोक्ने गर्छ। यसले चाहिँ यसको मुखको अगाडि चाहिँ हात लग्यो भने यसले अगाडि चाहिँ टोक्न सक्दैन। यसलाई कुल्ची ओऱ्यो भने यसले यता साइड र यता साइडमा दुई साइडमा मात्रै यसले टोक्न सक्छ, यानि कि पछाडि पुच्छरपट्टि फर्केर मात्रै यसले टोक्न सक्छ भनेदेखि अगाडि चाहिँ यसले टोक्न सक्दैन है। यसको नाम चाहिँ सेन्ट बोवा हो र कमन सेन्ट बोवा। अर्को रेड सेन्ट बोवा भन्ने हुन्छ, त्यसलाई चाहिँ दुई मुखे सर्प भनिन्छ नि, दुई मुखे सर्प भनिन्छ। त्यो चाहिँ के हुन्छ भनेदेखि त्यसको चाहिँ यो पुच्छरपट्टि पनि टाउको जस्तै डल्लो हुन्छ र त्यो चाहिँ चिल्लो प्रजातिको हुन्छ भने यो चाहिँ खस्रो प्रजातिको हो। यो चाहिँ हेर्दाखेरि नै एकदम खस्रो जस्तो देखिरहेको छ। यो पुच्छरमा हेर्नु, यो रुख कटहरको जस्तो चाहिँ काँडा हुन्छ यसमा र यसमा चाहिँ अलिकति पनि विष हुँदैन। यो चाहिँ सबैभन्दा यो संसारमा चाहिँ सुरुचोटिमा उत्पत्ति भएको सर्प भनेको यो हो है। तपाईँले चाहिँ एकदम ध्यान दिएर सर्प चिन्नु होला। र यस्तो किसिमको सर्पहरू नेपालमा धेरै भेटिन्छ र विशेष त तराई क्षेत्रमा चाहिँ यो सर्पहरू धेरै भेटिरहेको हुन्छ। मलाई कतिजनाले रसल भाइपर भनेर फोन गर्नुहुन्छ, कतिजनाले चाहिँ अजिङ्गर आयो भनेर फोन गर्नुहुन्छ। यो चाहिँ खासमा धेरै ठुलो हुँदैन, यो धेरै ठुलो भयो भने 2-2.5 फिटसम्म मात्रै हुन्छ यो सर्प, नत्र प्रायः जस्तो भेटिने भनेको त 1 फिट यानि कि एक हात जति मात्रै भेटिन्छ। अनि मोटो चाहिँ यति ठुल्ठुलो मोटो हुन्छ यो सर्प। यो चाहिँ सुरुचोटिमा चाहिँ उत्पत्ति भएको सर्प बोवा प्रजातिको सर्प हो र सुरुचोटिमा चाहिँ उत्पत्ति हुँदाखेरि त्यो बेलामा चाहिँ जीव जनावरहरू चाहिँ धेरै थिए अनि यो सर्पलाई चाहिँ विषको आवश्यक पर्थेन त्यतिखेर चाहिँ। त्यही भएर चाहिँ यो सुरु सुरुमा उत्पत्ति भएको सर्पहरूमा चाहिँ विषहरू पाइन्थेन भनेदेखि अहिले पछिल्लो समयमा भेटेका सर्पहरूमा चाहिँ विष हुन्छ। तर अहिले पछिल्लो समयमा भेटेको सर्पहरूमा पनि खासै खतरनाक किसिमको विष भेटिँदैन। त्यो सर्पहरूले चाहिँ मान्छेलाई टोक्दाखेरि मान्छेहरू चाहिँ खासै नमर्ने किसिमको अथवा मान्छेको शरीरमा त्यो विषले चाहिँ केही पनि असर नगर्ने किसिमको विषहरू चाहिँ पाइरहेको छ भनेदेखि यसमा चाहिँ अलिकति पनि विष हुँदैन। यो सर्पले टोक्यो भने चाहिँ हस्पिटल पनि जानु पर्दैन, एकदम डराउनु पर्दैन। साबुन पानीले धुँदाखेरि हुन्छ टोकेको ठाउँ। र एउटा टिटनेसको सुई, यो सर्प चाहिँ प्रायः जस्तो राति निस्किने सर्प हो। यो चाहिँ माटोको घरहरूमा माटोमा चाहिँ बस्ने सर्प हो यो। र प्रायः जस्तो यो निक्लिनु भनेको राति हो अनि यसले टोकेको घटनाहरू पनि रातितिर मात्रै आउँछ कि एकै दिनमा चाहिँ दुईवटा दुईवटा चाहिँ यो सर्पले टोकेको केस आएको थियो महर्टामा। र यो सर्प भनेको रातिको समयमा निक्लिनु भएको भएर यसले मान्छेलाई टोक्यो भने पनि राति टोक्छ र यो सर्पले टोकिहाल्यो भनेदेखि औषधि उपचार गर्नु पनि यताउता केही पनि गर्नु पर्दैन है। एउटा टिटनेसको सुई लगाउने, बिहानतिर गएर टिटनेसको सुई लगाउने, अरू त केही पनि गर्नु पर्दैन, डराउनु पर्दैन। र यो सर्प तपाईँले राम्रोसँग चिनिहाल्नुभयो। रसल भाइपरको चाहिँ के हुन्छ भने यो जिउमा जुन यो बुट्टा देखिरहनु भएको नि, यसो यो बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो बुट्टा छ भने रसल भाइपरको चाहिँ यस्तो यो गोलो गोलो देखिरहनु भएको, यस्तै गोलो गोलो सबैतिर जिउभरि नै गोलो गोलो बुट्टा हुन्छ, यस्तो जोल्ठेको लामो बुट्टा हुँदैन है त। अनि रसल भाइपरलाई चाहिँ छुँदाखेरि चाहिँ त्यसले चाहिँ सिटी बजाउँछ प्रेसर कुकरको जस्तो भनेदेखि यसले चाहिँ सिटी सिटी फुक्ने ओर्ने केही पनि गर्दैन। यो चाहिँ सिधा प्रजातिको सर्प हो, एकदम लाटो हुन्छ। र यसको अर्को प्रजाति चाहिँ दुई मुखे, दुई मुख पुच्छरपट्टि पनि दुई मुख जस्तो भएको चाहिँ हुन्छ। यसको चाहिँ पुच्छरपट्टि चाहिँ दुई मुखे हुँदैन, यसलाई चाहिँ लिडे सर्प भनिन्छ। तर हुन चाहिँ यो दुई मुखेको प्रजाति हो। यसको चाहिँ तिनवटा प्रजाति थिए भनेदेखि अहिले चाहिँ यसको चाहिँ लोप भइसकेको छ। एउटा चाहिँ सबैभन्दा ठुलो सर्प चाहिँ टाइटनोबोआ भन्ने चाहिँ तपाईँले सुन्नुभएको थियो होला होइन, त्यो पनि बोआ प्रजाति, यसैको प्रजाति भन्दाखेरि त्यो चाहिँ लोप भइसक्यो। अहिले पाउने भनेको चाहिँ यो कमन सेन्ट बोआ र अर्को रेड सेन्ट बोआ मात्रै हो। र भिडियो कस्तो लाग्यो, भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र यो सर्प चाहिँ गाउँघरतिर आयो भने चाहिँ मार्न ओर्नु पर्दैन, यसलाई चाहिँ चट्ट लाएर एउटा लठी सठीले उठाएर बोरासोरामा हालेर लगेर जङ्गल झाडीतिर छोडिदिँदाखेरि हुन्छ। खासै आत्तिनु पनि डराउनु पनि खालको सर्प होइन, हेर्नु होला यो।